हामी कहाँ आइपुग्यौँ रविनजी? अब यो मैले यसो हेरेँ टोनी हागन हाउस भन्यो, अघि हामीले उल्लेख गरे घर यही नै हो है।
यहाँ यही नै हो। यो चाहिँ अब तपाईँको, अब तपाईँलाई यहाँ अहिले देखाएर भन्यो भने तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ।
हजुर।
यो चाहिँ one of the first cement house in Nepal हो यो, होइन।
ए
अनि जस्तै अब म उता जर्मनीबाट फर्किएपछि
फर्स्ट भने कस्तो? बसौँ न त होइन, बस्दा नि त होला।
हुन्छ, यो चाहिँ अब नेपालकै one of the first cement house हो यो, होइन। अब तपाईँको चाहिँ अब टोनी हागन त सिक्सटिजमै आउनुभयो यहाँ, होइन। अनि
उहाँ आएको त अझ फोर्टिजमै भयो नेपालमा होइन?
त्यो राणाकालमै आउनुभयो उहाँ, नेपाल क्लोज हुँदाखेरि नै उहाँ आउनुभयो हो, होइन।
अनि
अनि त्यसपछि उहाँले चाहिँ एउटा नेपाल भन्ने किताब लेख्नु भएको छ, जुन किताबले नै नेपाललाई चाहिँ वेस्टर्न कन्ट्रीमा राम्रोसँग चिनायो भनौँ न। पहिला पहिला नै लेखिएका थिए, नभएका होइनन्, होइन। अब त्यो चाहिँ नि अनि के अरे अब भनौँ न काठमाडौँ भ्यालीका फाटाफुट्ट आर्टिकल किताब चाहिँ पहिला पनि लेखिएका थिए, तर नेपाल भन्ने किताब चाहिँ सबै नेपालको चाहिँ नि नेचर, कल्चर, पिपुलदेखि लिएर सबै कुरा समेटिएको किताब थियो, होइन, जुन चाहिँ 5वटा भाषामा प्रकाशित छ। र त्यही किताबले नै नेपाललाई चाहिँ पाश्चात्य मुलुकमा चिनायो। अनि त्यसपछि चाहिँ त्यो किताब छ, त्यसमा चाहिँ त्यो किताबमा उहाँले 99% चाहिँ नेपालको बारेमा राम्रो लेख्नु भएको छ।
त्यो किताबमा यो घरको उल्लेख छ, कुन रूपमा उल्लेख छ?
अनि एउटै रिस उठेको चाहिँ यही घर नै थियो कि उहाँलाई। अनि त्यो फोटो खिचिकन त्यो किताबमा अझै पनि त्यो पेज नम्बर 157 मा हेर्नुभयो भने यो घरको पुरानो फोटो देखिन्छ त्यसमा, होइन। अनि उहाँलाई चाहिँ अनि म अब उहाँसँग मेरो चाहिँ अब भनौँ न दोस्ती बढ्दै गयो, होइन। अनि उहाँले मलाई त्यो किताब उपहार पनि दिनुभयो। अनि यसो पल्टाउँदै गएको, अनि मेरो दिमागमा के आयो भने ओहो, यो घरलाई चाहिँ पुरानो शैलीमा ढालिदिन पाए त उहाँ कति खुसी हुनुहुन्थ्यो होला भन्ने त्यो भयो। अनि त्यसपछि यसो यो घरको बारेमा इन्क्वायरी गरेर त यो त सेलमा रहेछ यो घर।
ए
अनि मैले यो घर चाहिँ वास्तवमा रातारात किने भने नि हुन्छ कि यसलाई एकदमै त्यो अब मेरो त्यो एम्बिसन भइहाल्यो, यसलाई चाहिँ म ट्रान्सफर्म गर्छु भनेर अनि किनियो।
ए
अनि तर अनफर्चुनेटली मैले यो ट्रान्सफर्म गर्नुभन्दा अगाडि नै उहाँ बित्नुभयो।
ए
अनि त्यो बित्यो पनि मैले यसलाई ट्रान्सफर्म गरेँ। र अनि अब वास्तवमा टोनी हागनले आफ्नो सम्पूर्ण जीवन नै नेपालकै लागि बितायो कि उनले। अनि त्यो भए हुनाले चाहिँ अब यो घर चाहिँ म उहाँलाई नै डेडिकेटेड गरिदिन्छु भनेर चाहिँ अनि मैले यो घरको नामै टोनी हागन हाउस भनेर राखेँ, होइन। अनि त्यसपछि उहाँको दुवैजना छोरीहरू आएर भिजिट गर्नुभयो, उहाँले आँसु नै चुहाउनु भयो कि मेरो बुवालाई यति धेरै सम्मान त अहिले त कसैले गरेकै छैन भनेर।
ए यो फोटो जुन मैले देखेँ टोनी हागन होइन त उहाँ?
हो, उहाँ टोनी हागन
ए अनि यो काठमाडौँ माथि लेखेको रहेछ ल, यो काठमाडौँ भ्याली ब्याकग्राउन्डमा भने यस्तो थियो है पहिले।
होइन, अब धेरै अगाडि नै होइन, सुन्नु 50 वर्ष अगाडिको फोटो हो यो, होइन।
ए
टोनी अब त्यो हो नि त, काठमाडौँ भ्याली हो त्यो भनेर भन्दाखेरि कसैले पत्याउँछ त?
माथि हिमाल देखिया छ पुरै होइन?
पुरै देखियो।
कहाँ कतापट्टिबाट खिचा हुनसक्छ यो?
यो हात्तीवनबाट खिच्या, उहाँहरूले पिकनिक मनाउन जाँदाखेरि होइन चाहिँ हात्तीवनबाट चाहिँ खिच्या फोटो हो।
ए ए यो पशुपतिनाथ यहाँ छ मन्दिर है, बागमती
हजुर, अनि पशुपतिनाथको यो रोडै थिएन त्यति बेला त, अहिले जुन हामीले गौशालाको सडक छैन त्यो बनेकै थिएन, त्यति बेलाको फोटो हो।
है। ए अनि यो बौद्धनाथ, ओहो हाँस भने च्याखुरा यो तराईबाट बेच्नु ल्याए जस्तो छ।
बौद्धनाथ हाँस च्याखुरा भन्छ यसलाई।
ए त्यति बेला
अब यो चाहिँ स्वयम्भूनाथ होइन, वरिपरि हो नि त, एउटा घर छैन त्यति बेला।
ओके स्वयम्भू भयो। भनेपछि यो ग्यालरीको रूपमा राख्नु भएको छ, फोटो ग्यालरी।
हजुर हजुर हजुर। यो चाहिँ अब यो अब घर चाहिँ टोनी हागनलाई डेडिकेट गरिसकेपछि कमसेकम एउटा ग्यालरी चाहिँ उहाँकै।
ए उहाँले खिचेको डकुमेन्ट्री पनि मैले हेरेको थिएँ होइन त्यति बेलाको, अनि फुटेजहरूको कलेक्सन, अनि फोटो, उहाँको फोटोग्राफी पनि जुन उहाँले गरिदिनु भयो त्यति बेला फोर्टिज फिफ्टिज सिक्सटिजमा होइन, त्यो फोटोग्राफी त हाम्रो लागि त अहिले त एकदमै वास्तवमा एक खालको हेरिटेजै भयो नि त।
हजुर हजुर हजुर। त्यो पनि हेरिटेज भइसक्यो होइन। अब त्यो चाहिँ अब खुसीको कुरा के छ भन्दाखेरि अब मैले त यो निस्वार्थ भावले टोनी हागनप्रति आदर गरेर चाहिँ यो घरको नाम टोनी हागन हाउस राखेको हो। तर उहाँको छोरीहरूले चाहिँ अब टोनी हागनसँग रिलेटेड सबै कुरा नै अब यहाँ ल्याइदिन्छु भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
ए त्यो त एउटा टोनी हागन हाउस मात्रै होइन, टोनी हागन म्युजियम नै हुने भयो।
हुने भयो।